नीतिगत देखिसक्यो, तपाईँको नीतिगत देखिसक्यो।
सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो अपार माया।
दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गरी लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आज पनि तपाईहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। 17,000 सन्तानको बलिदान, तिनको रगत र लाखौं नेपालीको संघर्ष, त्याग र पसिनाको फलस्वरूप प्राप्त भएको संविधानलाई एक हट्टी, अहंकारी र सत्ता लोप शासकको सनकले लात मारेर छँदा खाँदाको संसदलाई असंवैधानिक तरिकाले हठात भङ्ग गरिएको छ। पटक पटक सरकार फेरिरहँदा र देशको राजनैतिक अस्थिर भइरहँदा विकासको गति ठप्प भएको महसुस यति बेला नागरिकले गरिरहेका छन्। राजनैतिक स्थिरतासँगै आर्थिक विकासलाई गति दिन भन्दै कम्युनिस्ट सरकारलाई बहुमत दिएर सिंहदरबार पठाएका थिए, तर त्यो कम्युनिस्ट सत्ता नायकी नालायक भनेर यति बेला प्रश्न उब्जिएको छ। खड्ग प्रसाद ओलीबाट एकाएक आम नागरिकको मत र विश्वासमाथि तातो पानी खनाउने काम भएपछि तातेको राजनीतिक माहौल बीच यहाँ हामी छौँ भन्दै केही राजनीतिक खेलाडीहरू लामो समयदेखि सिंहदरबारभित्र चुलु चुलु कुर्सीमा बसिरहेका र कुर्सीकै दौडबाट उछिटिएर माइतीघर मण्डलाको चिसो सडकमा पछारिन पुगेका छन्। प्रधानमन्त्री र ल्याप्चे राष्ट्रपतिका लात्तीले संयुक्त प्रहारबाट उछिटिएका यी खेलाडीहरू आजसम्म पनि आम नागरिकको नजरमा गुमनाम थिए भन्ने कुरा त यिनकै छातीमा टाँसिएको प्लेकार्डमा लिखित हामी यहाँ छौँ भन्ने शब्दावलीले नै प्रष्ट पारिदिएको छ। आज यिनीहरू जसरी सत्ता नपाउँदा रुँदै कराउँदै गर्दा माइतीघरको चिसो सडकमा पलिटी कस्न आइपुगेका छन् नि, ठिक त्यसरी नै केही दिन अगाडिदेखि आफ्नो श्रम र पसिनाको मूल्य नपाउँदा तराईका उखु किसानहरू यही माइतीघरको चिसो सडकमा बसी सिंहदरबारतर्फ फर्केर यिनीहरूसँग हार गुहार गरिरहेका थिए। चिनी मिल मालिकहरूले खाइदिएको आफ्नो पसिनाको मूल्य फिर्ता गराइदेऊ भन्दै आँसुका धारा बगाइरहेका थिए। तर यी खेलाडीहरूले न त तिनको आवाज सुने न त तिनका आँखाबाट बगिरहेको आँसुका धारा नै देखेका छन्। सुन्ने देख्ने त कुरै छोडौँ दर्शकबिन, सुन्ने देख्नेको प्रयाससम्म गरेको पाइएन। सायद आज तिनै उखु किसानहरू यिनका चर्तीकला हेरिरहेका होलान्। दर्शकबिन सिंहदरबारमा छिरेपछि आम नागरिकको दैलो बिर्सेका यिनीहरूले आज तिनैसँग आफ्नो खोसिएको सत्ता फिर्ता पाउनको लागि रुवावासी देखेर तिनका मनमा कस्ता प्रश्न उब्जी होलान् भनेर नागरिकले प्रश्न गरेर हाँसिरहेका छन्। यति बेला एक नागरिकका रूपमा म आफैसँग प्रश्न गरिहाल्छु, यो देश आखिर कसको चाहिँ हो? दर्शकबिन तपाईहरूले पनि प्रश्न गरेर सोध्नुहोला आफैलाई, म जस्ता आम नागरिकको कि केही मुठीभर नेताहरूको प्रश्न गर्नुहोला। यही प्रश्नको भूमिमा फनफनी घुम्दै गर्दा आज सर्वसाधारणका रूपमा आफूले गरेको राजनीतिक सङ्घर्षको यात्रा झलझल्ली याद आइरहेको छ। 2007 सालको मेरा हजुरबाबा र बुबा पुस्ताले देशलाई राणाको कब्जाबाट मुक्त गराई आफ्नो बनाउन भन्दै सङ्घर्ष गरेका थिए। कैयौंको ज्यानको बलिदान दिएका थिए। राणाहरू पराजित भएका थिए। त्यति बेला आम नेपालीले सोचे अब देश राम्रो भयो, शासन राम्रो भयो, तर होइन रहेछ दर्शकबिन। राणापछि देशका राजाहरूको राज्य भयो, शासन राजाको भयो। हाम्रा हजुरबुवा बुवाहरू रैतिनी नै रहेछन् भन्ने महसुस भयो। देशमा पञ्चायतको हालीमुहाली रह्यो। बुबाहरू फेरि पञ्चायत फाल्न लागि परे। वर्षौं पञ्चायत विरुद्ध सङ्घर्ष गरेर मलाई याद छ, राम्रोसँग नटिक्ने खुट्टा घिसार्ने म पनि बुबाहरूको पछि पछि सङ्घर्षको यात्रामा हिँडेको थिएँ। 2063 सालको त्यो पञ्चायती विरोधी आन्दोलनमा दिनभर बुवा र दाईको पछि पछि पञ्चायती विरोधी नारा भट्टाउँदै हिँडेको थकाइ आज पनि बिर्सिन सकेको छैन। 2073 सालमा हिँडेका कलिला खुट्टाले पञ्चायतको जग मात्रै हल्लाउन सके। फेरि 2046 सालमा बलियो गरी हिँड्यौं, बलियो गरी लड्यौं र नागरिक शासनको जग बसाल्यौं। राजाका मान्छे होइन, नागरिकका मान्छे छानेर शासन गर्न पठायौं। सोच्यौं दर्शकबिन, अब देश हाम्रो हुन्छ, शासन हाम्रो हुन्छ, तर न देश हाम्रो रह्यो न त शासन हाम्रो भयो। हामी अझै पनि रैती नै रह्यौँ। हामीले शासन गर्न पठाएका हाम्रा नेताहरूले भरम छर्न थाले। राजाले हामीलाई शासन गर्न दिएनन्, अब राजा नै फाल्नुपर्छ। हामीले पतायौँ, हामीले तिनलाई साथ दिँदै ज्यान पनि दियौँ। देश आफ्नो हुन्छ, शासन आफ्नो हुन्छ भन्ने आशामा हजारौंको ज्यान गयो, लाखौंको बिचली भएको थियो। दर्शकबिन, अन्तत राजाको शासन गयो। सोच्यो अब त पक्कै पनि रौतीबाट स्वतन्त्र नागरिक भयौँ, आफ्नो शासन आफै गर्नेछौँ, तर होइन रहेछ। हामी नागरिक भएकै रहन्छौँ। हाम्रा प्रतिनिधि शीतल निवास र सीमा दरबारबाट पसेपछि त उनीहरू नै राजा बनेका रहेछन्। केही छोटे राजाहरू, केही बडे राजाहरू, सबैलाई सत्ता चाहियो, सबैका कुर्सी चाहियो। सत्ताको माद र उन्मादका बीचमा हामी ओझेलमा परेका छौँ। हाम्रा सपना, इच्छा र चाहनाहरू सबै चकनाचुर भएर ओझेलमा परेका छन्। दर्शकबिन, रौतीबाट नागरिक हुन हामीले वर्षौं सङ्घर्ष गर्यौं, तर उनीहरू हामी माथि नै शासन गर्न वर्षौंदेखि कुर्सीको लडाईँ लडिरहेका छन्। उनीहरूले हामीलाई बहुमत दिएर पठाऊ, हामी तिम्रा लागि काम गर्छौं भने हामीले बहुमत दियौं, तर हाम्रो मतलाई केवल आफ्नो स्वार्थमा मात्रै प्रयोग गरेका छन्। सडकबाट हामीले उठाएर पठाएका नेताहरू आज राजा महाराजाकै जीवनशैली बाँचिरहेका छन्। राजनीतिक उनीहरूका लागि कमाउने धन्दा भएको छ। हामीले तिरेको करमा तर मारेर पुस्तौं पुस्तका लागि जोह गर्ने तछाड मछाड गरिरहेका छन्। यहाँ तछाड मछाडको परिणत भोग्ने अहिले फेरि हामी नै बाध्य भएका छौँ। आज फेरि उनीहरू सडकमा आएर हामीलाई भनिरहेका छन्, हामीलाई साथ दिनुहोस्, हामीले अब फेरि के का लागि तिनीहरूलाई साथ दिने? तपाईँहरूले यो मनमा एक्लै बसेको बेलामा प्रश्न उब्जाउनुहोला। के का लागि सङ्घर्ष गर्ने? विश्वकै उत्कृष्ट मानिएको लोकतन्त्र गणतन्त्रलाई बाँदरको हातमा नरियल बनाउने, हरूकै कुर्सी जोगाउन हामी नागरिक फेरि सडकमा आउने प्रश्न गर्नुहोला। वर्षौंदेखि यिनै धुन्धकारीहरूले हामीलाई स्वतन्त्र नागरिक हुनुको ललिपप देखाएर आफ्नो इसारामा नचाएर फन्ती नचाइरहेका छन्। अन्तमा हाम्रो भोटको हुर्मत लिएर यिनी ओली, देउबा, दाहाल, नेपाल, खनाल, पौडेल होइन, वर्षौंदेखि राजनीतिक परिवर्तनका अनेक सपना देखाएर देशका नागरिकको भविष्यमाथि खेलबाड गरिरहेका छन्। हो कि होइन आफै प्रश्न गर्नुहोला। जुनसुकै शासन, जुनसुकै व्यवस्था आए पनि देखिने अनुहार यिनै होइनन्। तपाईँहरूले सोच्न बाध्य हुनुहोला। अब पनि यिनीहरूलाई भइगो त नि भइगो माफै गर्ने कि तिमीहरूको म्याद सकियो, तिमीहरू पाखा लागेर नयाँ पुस्ताले मार्गदर्शनतर्फ अगाडि बढाउने भन्ने हिम्मत गर्ने आफै प्रश्न गर्नुहोला। यसको निर्णय अब आम नेपालीहरूले बडो सावधानीपूर्वक गर्ने बेला आएको छ। दर्शकबिन, के यी डेट एक्सपायर नेताहरूलाई पाखा लगाएर देशको राजनीतिक र शासन सत्ताको बगडा डोल सम्हाल्ने हिम्मत नयाँ पुस्तामा भरिएका छ त? के गगन थापा, विश्वप्रकाशहरू, देउबा र पौडेलहरूलाई स्थापना गर्ने हिम्मत गर्न सक्छन्? के घनश्याम भूषाल, भीम रावल, योगेश भट्टराई, रामकुमारी झाँक्री, ओली, नेपाल, खनाललाई विस्थापित गर्न सक्छन्? के जनार्दन शर्मा, लेखनाथ न्यौपाने, दाहालहरूलाई विस्थापन गर्न हिम्मत छ? तपाईहरूले प्रश्न गर्नुहोला। यदि सक्छन् भने उनीहरू हामी नागरिक माझ फेरि भोट माग्न होइन भने हामीलाई भेटेर मात्र देख्ने सत्ता नपाउँदा सडकमा निस्केर हामी यहाँ छौँ भन्नेहरू, अरू बेला नागरिकका दुःख पीडा र समस्याप्रति आँखा चिम्लेनेहरूका दुर्दिन हेर्न हामी पनि लालायित बनेका छौँ। दर्शकबिन, आज आफूहरूलाई पर्दा सडकमा आएर हामी यहाँ छौँ भन्ने नेताहरू नागरिकको न्याय माग्दै सडकमा आउँदा कहाँ थियौँ भनेर प्रश्न गर्न मन लागेको छ। निर्मला जस्ता कलिला नानीहरूका बलात्कार भएर मारिँदा तिम्रा आवाज कहाँ भाँसिएका थिए प्रश्न गर्न मन लागेको छ। लुटतन्त्र र भ्रष्टाचार विरुद्ध नागरिक सडकमा आउँदा तिमीहरू कहाँ थियौ? अहिले मध्यावधिमा जान बुरुक बुरुक गर्दै खुट्टा उचालिरहेका देउबाहरू कहाँ थियौ? कोरोनाले जनजीवन तहस नहस हुँदा तिमीहरू बोलेको किन सुनिएन प्रश्न गर्न मन लागेको छ। चुनावका बेला मात्र होइन, हामीले तिमीहरूको उपस्थितिलाई स्वागत गर्नुपर्ने यही नै देखिएको छ। हामी सधैँ तिमीहरूको रैतु बन्नुपर्ने प्रश्न गर्न मन लागेको छ। अब पटक्कै स्वीकार छैन तिमीहरूको शासन, तिमीहरूको दबाव। हामी 21औं शताब्दीका स्वतन्त्र नागरिक भइसकेका छौँ। हामीहरूलाई फेरि पनि तिमीहरू जस्तै भोट हालेर सीमा दरबारमा हालीमुहाली गर्न पठाउने सोक पटक्कै पनि छैन। चुनाव भइहाल्यो भने पनि अबको मतपत्रमा राइट टु रिजेक्ट अर्थात् नो भोटको व्यवस्थापन गरियोस्। दर्शकबिन, तपाईहरूले छातीमा हात राखेर भन्नुहोला, हामी यो देशका लागि सम्पूर्ण रूपले आफ्नो भन्न चाहन्छौँ र यो देशका स्वतन्त्र नागरिक हौँ भनेर छातीमा हात राखेर भन्नुहोला। दर्शकबिन, यो भिडियो तपाईहरूले सक्दो सेयर गर्नुहोला। यदि तपाईहरूलाई यो देशको माया छ भने यो भिडियो 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याइदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो युवा नेपाली युट्युब च्यानललाई अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।